Me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि अहिले चाहिँ अब उता पछाडि भित्ते घडी छ, अब जुम गरेर हेर्नु है। ठ्याक्कै 12 बजेर 5 मिनट गयो कि, ए अहिले त 10 भइसकेको छ, 10 मिनट गयो 12 बजेर। अनि त्यसपछि म अघि त्यो 10:30 बजीतिर आएको थिएँ। अनि आएर एकछिन यसो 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 गरेँ होइन, एकछिन यत्तिकै फिजिकल गरेँ। अनि त्यसपछि आएर चाहिँ हल्का के भन्छ यसलाई डम्बल सम्बल यताउति उचालेर अहिले चाहिँ ठ्याक्क 1.5 घन्टा अलिक बेसी नै भयो वर्कआउट गरेको चाहिँ। अनि एकछिन भर्खर रेस्ट गर्दैछु। अनि त्यसपछि कस्तो पम्प भएको जस्तो लाग्यो। विनोद अनि विनोदलाई चाहिँ भनेको विनोदले फेरि अब कस्तो गरे भने त्यसले चाहिँ शरीर अब त्यो बोसो छ नि त, त्यसको चाहिँ भुँडी नै यस्तो छ नि त त्यसको, अब यस्तै त छैन, जे भए पनि 4-5 महिना जस्तो देखिन्छ नि त। अनि त्यही भएर त्यसले चाहिँ भुँडी घटाउनुतिर लागेको थियो। अनि म चाहिँ अब भुँडी त छैन, म चाहिँ अब अलिकति मसल्सहरू गेन गरौँ भनेर चाहिँ लागेको छु। त्यही भएर म चाहिँ बिहान बेलुका मिलाएर अलिकति टक्क के भन्छ गरिरहेको छु कि यस्तो टाउको चिलाएर पसिना आएपछि च्याप च्याप हुने कि त्यही त। अनि त्यसपछि मुखैभरि पसिनै पसिना भयो होला है। यो यस्तै हुँदैन नि, वर्कआउट गरेपछि हेर्नु न, वर्कआउट गरेपछि त्यस्तै हेर्नु न, देखेकै देखेँ अनि बरु है पसिनाहरू के के हो देखिने कि जस गर्दैछु भनौँ न। अनि आज चाहिँ डे 3 हो मेरो वर्कआउट डे 3। अनि त्यसपछि त्यही हो, एकैचोटि भर्याप्पै हुन्छ भन्दा पनि हुँदैन, बिस्तारै मिलाएर चाहिँ हुर्किन दिनुपर्छ। बोट बिरुवाहरूलाई चाहिँ त होइन बिस्तारै पानी हाल्दै हाल्दै उमारे जस्तो त उनीहरूलाई पनि बिस्तारै माया गर्दै बिस्तारै वर्कआउट गर्दै उ गऱ्यो भने त्यही त हो होइन र? के के हो गलत बोलेर कि चुप्प गरेर गलत गरेँ? हुन त आफ्नै शरीर हो, चुप्पै गऱ्यो नि टङ्गै गऱ्यो नि जे गऱ्यो नि मतलब भएन नि। त्यही त अब यो तान्न चाहिँ कस्तो मजा आउँछ कि थाकिरहेको हुन्छ शरीरले, पानी पनि खोजिरहेको हुन्छ। ठ्याक्कै यहाँ बटन के कुरा गर्ने यार।
2,000 years later.
यस्तो त मजा आउनु है, सर्लक्क पारौँ है। अबि कति सिलित्त भयो क्या ल, कहिले चाटे जस्तो भयो त। ओए यस्तो पो दामी देख्छु क्या होइन। ए कस्तो स्लित्त भयो नि त। ओए यो ट्रिटमेन्ट गरेर हो कि? वाह यार, यस्तो यति ठिक जस्तो छ है बरु। हजुर के गर्नुभयो? त्यही त म भर्खरै सावर लिएर निस्केको, सरी नुहाएर भनेको सावरै ठिक छु नि है, सावर लिएर निस्केको। विनोद दिदी बाहिर हुनुहुन्थ्यो नि अब। दिदी दिदी हेलो
हेलो।
ए बस्नु भयो? बस्नु खाइसक्नु भयो तपाईँले? विनोदले खाइ खाएन त? फर्स्टमै हो? ए, ल म खान्छु है त। विनोद खै त? कहाँ? माथि?
स्कुटर लिएर गइसक्यो कि? स्न्याप हेर्नु।
स्न्याप चलाएर पो हेर्ने हो र?
हेर्दैन, मैले नि हेरेन त।
खै देखाउनु त, हेरौँ त कहाँ गएको रहेछ। नयाँ लुगा लगाएर गएको थिएँ है, रेडी भएर अस्ति सपिङ गरेको। के माथि छ?
छैन के गयो भन्दैछु।
निक्ली पऱ्यो भात दिने बेलामा। खान्छु भन्नु पनि पाएन विनोदलाई फोन गरिदिनु त, खान्छु भन्नु।
क्रिम हेर्न त्यहाँ कस्तो गरेर गएको।
के क्रिम हो?
त्यसको क्रिम के सनस्क्रिन।
ए भन्दा छट्टाइ म त फेरि क्रिम भन्दा फेरि आइसक्रिम गर्ला भए गरिदिनु फोन भने खायो भनौँ। विनोद भाइ कत्रो लाग्यो त।
अब 30 दिनको लागि मात्र 799 रुपैयाँमै अनलिमिटेड डेटा र अनलिमिटेड कलसँगै लाइन।
हेलो, कहाँ हो? किन गएको त नि जिरो?
ए ल ल, भात खाएँ मैले, तैँले खाएर गएको हो? ल ल, भात खाएँ त म। हेलो, ल नि भन्नु फेरि गर्नु होइन, त्यसो भन्दा कहाँ।
गर्नु गर्नु भात पनि गर्नु भनिदिनुहोस् न।
आज दिदीले पिटे आउँछ यसको हातबाट मलाई।
सनस्क्रिन दल्नु भन्न।
आज सुपर भ्याल्यु हिउँदो प्याक अब 30 दिनको लागि।
ढक्कन खुल्लाइराखेको रहेछ।
हेलो, तैँले त ल पनि भन्नुहोस् त भान्जा यार। विनोद खाए है। ल, पिट्छ कि उसले, रिसाउँछ फेरि यो। बेलुका यहीँ आउँछ।
भन्।
भयो, झर्दैन नि।
सनस्क्रिनको ढक्कन खुल्लै रहेछ, लगाइदिनु भन्न।
सनस्क्रिन भोप्ट्यो भन्थ्यो।
लिपस्टिक।
आज सुपर भ्याल्यु हिउँदो प्याक अब 30 दिनको लागि मात्र।
हेलो,
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
अहिले उठाउँदैन, छोडिदिनु छोडिदिनु कि भात खान्छ, छोडिदिनु। यहाँ मुख रसिसकेर अनि ल है, अब धेरै त खान्न, यो गरेर चाहिँ एउटा डल्ले खुर्सानी चिरिप्प बनाइदिउँ। टुडेज आउटफिट कता हो? फर्किने आउटफिट देखाउँदैछु, के गरे हो? माथि गइदियो कि कस्तो? म यहीँ हो कि ऊ ग्राउन्डमा भर्खर आएको थिएँ, फेरि एक दुई हुँदै गयो यार। अनि आजको आउटफिट देखाएर निस्किन्छु भनेको कस्तो हुन्छ, फेरि 7मा पुग्दै हेर्नु न, 7मा है कतिमा। त्यतिकै थर्ड फ्लोरमा त्यत्तिकै थिचिनु त होइन नि त यार, बेकारमा झ्यापड हाने आफ्नो। तल सेतो लाएर आइदिएको, मौसम पानी पर्ला जस्तो भयो। पानी पर्दियो भने त सेतो त फेरि छ्याङ छ्याङदी हुन्छ त्यो भित्रको त यार। ऊ पानी नै पर्दियो क्या साँच्चीकै। ल टेन्सन भयो त यार। ओए भान्जे, पानी पऱ्यो त के हो? हेर न, सेतो लाएर आएको यो त। अनि छ्याङ छ्याङ। मामा मर्निङ।
Good afternoon.
Good afternoon.
भर्खर उठेर आएको छु।
यो त अनि के हो खास, चेन्ज गराउनु पर्छ क्या है?
होइन, पर्दैन।
पर्दैन मामा? ए हुन त उता त खुल्लै रहेछ है।
खुल्लै, सबै खुल्लै हेर्नु।
अलिअलि यसो मसन्ती जाला।
बरु यता के अरे हेमलातिर चाहिँ पऱ्यो कि।
हजुर, यो साइडतिर चाहिँ यस्तो गर्न स्कुटर खै त?
मसन्ती स्कुटर त तलै ल्याइदिन, साइको हो क्या यो त।
जा लिएर आइज, म यहाँ दारी काट्दै गर्छु कि है। यो दारी ल्याइज नि त यहाँ, म दारी यसो अलिअलि काट्नु पऱ्यो कि यहाँ भुरुस्स भयो। के अरे, अब आज काट्यो भने अब 2 दिन हुनु पाएन, पलाइहाल्छ। त्यसो छ। अब पहिला पहिला दारी कहिले आउँछ भन्दा ए गऱ्यो, पत्तीले समेत खुर्कियो दारी आउनलाई। अहिले अब दारी आएर काट्नलाई टेन्सन हुन्छ नि, काटिरहनुपर्छ टाइम टाइममा। मेरो त्यस्तै टेन्सन छ। साला आज झ्याम झ्याम बनाउनुपर्छ क्या एकछिन बसेर दाइसँग नाचगान गरेर। दोस्त कोही छैन क्या हो? के छ यार, ठिक छौ? दारी फाल्नु पऱ्यो कि मेसिन ल्याउन जेरो यो होइन
एकचोटि भिडियो हेर्छ र।
है, फालौँ एकदम। यहीँ फेरि अब साइडमै दोस्तको पसल छ र सजिलो भयो, हामी यहीँ आयो अनि मेसिनले सर्रै जिरोमा फालिदियो, चिक्ना भयो हिँड्यो। ल यो गरेर चाहिँ कस्तो टेन्सन भयो यार, हेर्नु न फेरि। अब आजै मैले फेरि तल सेतो ट्राउजर लगाएर आएको कि, अनि अब आजै फेरि पानी पर्न लाग्यो कि। पानी पर्दैन त बिजोग हुन्छ त सेतो कपडा त। हेर्नु त यो कपडा त छ्याङ छ्याङ छ त, अनि पानी परेर भिज्यो भने त भित्रको छाला त सबै पारदर्शी हुन्छ। अहिले चाहिँ हामी पामेतिर आएको छौँ, धन्न पानीले भिजाएन यार है, तर पर्छ होला आज, पर्न त स्योर पर्छ नि। आएर एक गेम खेल्दै थियौँ कि, त्यसरी 2 गेम भयो, यो फिनिसिङ हुनै लाग्यो। कालो त्यहाँ छ, यो यहाँ छ। अब यो एक सट हान्नु मात्रै बाँकी है।
के हान्ने बाबा, चिनेर आएर।
होइन, आँखा चिम्लेर भन्दा पनि एक हातले एक्लै हान्ने, एक हातले हान्ने है त। चान्स पाइहाल्यो नि यार। ल ल गयो गयो, ल त्यो हान ल। यो त मुखमै छ, जसरी पनि जान्छ यो। आम्मा, यो त राम्रो प्लेसिङ हान्यो त, राम्रो प्लेसिङ हान्यो त्यसले त।
ऊ त्यो है।
कुन चाहिँ रे? लास्ट पकेट, त्यो पकेट है त। ल टेप ल्याइदिनु टेप। हँ एउटा आँचिमले हेरेर त भ्यान्छ।
यता गइसक्यो साईको।
यता गइसक्यो, सकिसक्यो गेम, तर पनि छोड्दै सकिसक्यो त सक्यो गेम यार। त्यही त। अनि त्यसपछि कफी भनेको थियौँ, त्यो मात्र नभएर फेरि अब आजको हाम्रो टुडेज आउटफिट देखाइदिनु एकछिन। टुडेज आउटफिट निस्केर आज फेरि इन्स्टामा पोस्ट पनि हालेको छु, गएर हेर्न सक्नुहुन्छ। अनि हेरे लगत्तै त्यो फलोमा थिच्दा पनि फरक चाहिँ पर्दैन है। ल हाम्रो कफी आइसक्यो, मिल्क यता त गरेर चाहिँ गरेछ। बाबु त्यो पानी ल्याइदिउँ न, फेरि पानी खाऊँ यार। त्यही त, ए पानी त पऱ्यो त मान्छे, मान्छे पऱ्यो त पानी त।
ए
अनि तेरो के हो खास भनेको समस्या? त्यो गेम खेल्दा पनि फोनमै थियो, इक्जाममा त्यति छिटो अम्ला चला भयो, तैँले तेरो दुइटै विषय लाएर बस्नु पर्थ्यो। ए भनिदिएँ कि सत्य मैले के गरेर। ल त्यही त, अब कफी लिउँ है। त्यसमा त हजुर निस्किनु भनेको पानी पनि पऱ्यो, होल्ड गऱ्यौँ एकछिन, अनि अहिले चाहिँ पानी पनि रोक्यो। अब हामी पनि निस्किनु लागेको छौँ।
निकाल्दा
हजुर कसरी निकाल्नु त? उही हजुर
किसै खाने जस्तो जाँदै कि
किसे खाइदियो त? डिओले केलाई खाइदियो यार? किस के भयो? चाबी बिर्स्यो?
चापिहाल्यो जा त
के छ त मलाई? पिछे अठा त कता जा त जान, हेलमेट लगाएको मान्छे।
जान गएर आइज नि, कस्तो हेलमेट ल
अनि तैँले चलाउनु कि मैले चलाउनु त?
गएर आइज नि, चाबी त लिएर आइज नि त।
जान्न है जा, धकेला देखिहाल्नुहोस् यहाँ झाक्ने कराउने हो।
ल त त्यहीँ
कहाँ त्यही भने कि
त्यही त आइज म
तेरो त मैले गालामा दुईचोटि झापड हानेर अझै नपुगेर त उचालेर पछारेर खोलाको छेउमा तेरो के अरे
पछाडि गएर उचालेर यता साइड त गर्दै पछाडि जा अनि उचाल्न।
यो चाहिँ म गर्छु है फेरि, डम्बल उचालेको बानी छ नि त। भयो ल बिस्तारै। ओहो चाक त चिसो हुने भयो त। भयो ल। ओहो बल्ल आकाश भोलि एकलट पानी परेको थियो, अनि त्यो पानी परेपछिको वेदर हो क्या अहिले चाहिँ, हेर्नु न कति दामी भएको। ल बाबु ल बाई बाई, आनन्द भयो। अहिले चाहिँ भर्खरै जिम गएर आएको, पसिना हेर्नु नि यहाँ ठ्याक्कै 8:30 भयो। अनि त्यसपछि भर्खरै वर्कआउट गरेर बिहान गरेको, फेरि बेलुका नि एकपल्ट हानिदिउँ भनेर चाहिँ गरेर आएको थियौँ। नुहाइधुवाइ गरेर खानासाना खाएर पनि अहिले चाहिँ हामी यहाँ माथि स्टोरमा आएको छौँ। अच्छा कता हो? ए कता छ चार्जर? ए साङ्ला
ऊ भुइँमा
देखेछ है, साङ्ला यो हो। ए ल चार्जर, मेरो चार्जर चाहिँ बिग्रिएको थियो कि, अनि यहाँ दिदीको यो ओल्ड मोबाइलको ओल्ड चार्जर रहेछ, त्यो लिन आएको। के गर्नु भयो? के हो? हेलो हेलो हेलो, यस्तो हो?
तेरो टाउको यहाँ भान्जाको कपडा आइरन गर्न खुस्किनु
ए आइरन हो यो? कस्तो आइरन हो त? म भ्याकुम भनेको। मिसो गिँदैन त,
सम्म बसेर
तातो होला नि त यो। के हो यो? हेर नि कस्तो कस्तो आउँछ यार। यहीँ झुन्डार गर्ने दिदी? नाइस छ त्यो। ओए डेन्जर हुँदो रहेछ हेर्नु त।
समात्त हो त्यो यसो त यसो।
हजुर हाम्रो त धस्नेवाला हुन्छ त भुइँमा राखेर। अझ पहिला पहिला त कोइलाको नि हुन्थ्यो क्या आइरन, थाहा तपाईँलाई त्यो?
हाम्रो यहाँ स्कुल जाँदा त्यही
हाम्रो पहिला कोइलावालाकै थियो कि, अनि त्यसपछि ड्याडीले विदेशबाट ल्याउनु भएको थियो, त्यो घोट्नेवाला भुइँमा राखेर। दामी रहेछ त।
पानी हाल्नु पनि पर्दैन, यहाँ तलबाट आउँछ।
ए पानी नि आफै आउँछ? हेर्नु न कस्तो राम्रो हुँदो रहेछ कि आइरन पनि यहाँ सर्लक्क परेको है। अनि कति पर्दो रहेछ दिदी यसको प्राइस?
29-30 हजार पर्छ कि।
आची जम्मा त्यति? अनि महँगो खालको पाउन्न?
यस्तो यस्तो तिमीले जता बोकेर हिँड्नु पनि पाउँछ, यति यतिवाला।
हजुर।
अनि यहाँ चाहिँ पानी हाल्ने यस्तो बकेट हुन्छ, भाटभटेनी पनि छ, 7-8 हजारमा पाउँछ त्यो चाहिँ।
ए
सानो हुन्छ कि त्यसमा।
साइडबाट
यता अनि त्यही त, त्यही त,
त्यो चाहिँ इजी टु क्यारी हुन्छ फेरि। यो चाहिँ पसलको लागि भयो के अरे, घरको लागि त्यो लियो भने त बेस्ट हो त्यो।
त्यही भने कि। हजुर हजुर हजुर,
त्यो यो नि ठिक हुन्छ नि।
त्यो ठिक हो। हाम्रो त्यो कोइलावाला त कस्तो त्यो पनि क्यारी गर्न त बेस्ट हुन्थ्यो त है।
कहाँ ताप्केमा हालेर एक दिन आइरन गर्नुभएको कालै सर्ट त।
मान्छे एकचोटि यो गरेर मान्छे यार, मैले नि गरेको छु कि ताप्कीमा तातो पानी तताएर कि।
कहाँ तातो त कोइला हालेर यस्तो रगड्नु भएको त कम्मरैभरि कालै।
त्यही मैले पनि कोइला सोइला के गरेर जे होस् ताप्कीमा गरेको छु कि मैले पनि के।
निकाल त यसलाई, खोइ ब्यागको निकाल।
अनि त्यसपछि हुन्थ्यो तर त्यतिले नै आइरन, त्यो तातिपछि त्यो आफै हुन्थ्यो आइरन है।
कता तिमी यहाँ बटन खोल्नु।
हेलो, मेरो कुरो सुन्नुभयो? हेलो हेलो हेलो, मैले भनेको सुन्नुभयो?
हजुर।
तर आइरन हुन्थ्यो मान्छे,
दामी
त्यही भने कि।
यस्तो यस्तो पुरै।
ए यहाँ छ क्या।
ए भगवान्, यसले त अर्को नै दिलाइदियो यार। हाम्रो सर्टमा त्यो लाइन बनाउँथ्यो कि दिदी, यस्तोमा तिनवटा लाइन, पछाडि तिनवटा, पछाडि त आठवटा हानिदिन्थेँ कि मैले।
हो त्यही बनाउँथेँ मैले। मेरो त
दिदी नि खासै बुढी त रहेछ कि, हाम्रो ब्याचको हो कि लाइन साइन।
अँ, हाम्रो हाम्रो ब्याचको कि दिदी, हामीले गरेको सबै। तपाईँलाई गुच्चा भनेर थाहा? गुच्चा
खोपी हानेको चाहिँ थाहा,
ए खोप्पी हामी भन्दा सानो।
भनेपछि त तपाईँ हामीभन्दा सानो।
ड्यान्डी बियर थाहा।
ए बनी बियर त म कति
20 त मैले यसरी हानिदिन्थेँ, यसरी यता नि त, यसरी हानिदिन्थेँ।
तिमीहरूलाई
मैले यसरी यसरी हाल्नु
मुसामा के अरे डोरी झुन्डाएको थाहा?
हजुर,
मुसाको पुच्छरमा डोरी झुन्डाएको थाहा?
त्यस्तो चाहिँ थाहा छैन दिदी, त्यस्तो
हामीले
फलाना घुम्छ होइन,
त्यस्तो उटपटाङ चाहिँ थाहा छैन। हामीले गाई निक्लिरहेको पछाडि चाहिँ गरेर हिँड्यो त्यसरी चाहिँ होइन, उडाएर चाहिँ चङ्गा उडायो हामीले। तपाईँ चङ्गा थाहा?
एकचोटि हाम्रो आमाले के गाउँमा कि घाँस काट्न जाँदाखेरि एक भारी त्यति बेला म सानै थिएँ कि, आमा बाहिर गएको थियो कि गएर एक छुट्टी आउँदाखेरि हो कि के अरे हाम्रो आमाले होइन एक भारी घाँस लिएर आएको मामा घरमा है।
हजुर। हजुर,
अनि कस्तो डेन्जर क्या हाम्रो आमा, चरासँग त ल्याइदिएको कि चरा।
चरा समात्यो लाइक this हातले
अँ अँ अनि त्यसपछि चरासँग के साटेको भन्न, पोखरा ल्याउने भनेर बिरालो।
चरा संसार है।
कता साट्यो नि त्यो चरा चाहिँ कता साट्यो नि?
अँ यहाँ साट्यो त्यहीँ साइडको घरको उस्तो केटासँग बिरालो देऊ चरा दिन्छु भनेर आमाले बिरालो लिएर आएर चरा चाहिँ दिएको।
खै त्यो बिरालो
त्यो बिरालो त कता गयो कता गयो, त्यति बेला त मृग नै थियो नि त घर, कता गयो।
मैले सारू पालेर कस्तो डेन्जर बोल्थेँ यार।
कहाँ गयो त्यो बिरालो? अबि कस्तो तातो आएको यार, हेर्नु कस्तो बाफ आएको है।
फुल्लिन्न हेऱ्यो,
खै ट्राई गर्नु, खै ल्याउनु त यता यता। दामी हुँदो रहेछ, हेर्नु न आइरन चाहिँ यार।
ए पानी नै आफै खाने थियो
हेर्नु ऊ त्यहाँबाट फाल्दो रहेछ पानी, पानी पनि निस्कियो कि।
तल पानी हाल्ने
बेस्ट हो त्यो आइरन त, हेर्नु नि टक्क कपडा पनि यहाँ टक्क झुन्यो नि
कता हाल्यो नि।
पागल जस्तो।
यस्तो। त्यस्तो नभन्नु कि दिदीले त्यहाँ दुईचोटि भइसक्यो, अब लास्ट झ्याउनु। सुरुमा त ठिकै थियो, त्योभन्दा पछि चाहिँ अलिक ठुलो लाउड आएको थियो साउन्ड। अब त बुझ्नुभयो, भालै भएन भन्यो नभने नि। ल त्यही हो, अब यहाँ एकछिन त्यो आइरन साइरन गरेर चाहिँ अनि पनि स्वाट हान्नुपर्छ।
हिजो यसले फेरि मलाई के अरे सुन न, त्यसरी नै मैले यसरी बोकेको थिएँ त्यो फोहोरको उस के मैलोको यसरी भाँडा के त्यो गार्बेज सबले स्क्रिनसट गरेर पठाउँछ
के केमा कमेन्टमा?
ए
मलाई।
फोहोर फाल्न जान्छ तपाईँहरूमा।
अँ
लाज हुन्छ नि। आयो ल त्यो कस्तो दामी देखेको यार भान्जी यार, साँच्ची भने भान्जी यार, है भान्जी लास्ट दामी देखेको हेर्नु यहाँ, लास्ट दामी देखेँ।
यतै
त्यो ल खिच्नु जानुपर्छ क्या एकछिन यार,
फ्रिजमा छैन, फ्रिजमा त के
केही छैन व्यवस्थाहरू।
दिदी आउनुपर्छ व्यवस्था हुनु।
अन्त नि सन्जु दिदी यार,
मैले बाहिर साइडको मान्छे डर्छ मलाई।
अब सेम फ्लाइटबाट नै हाल्नु पाएन, फोटो पाएन कि मैले नत्र यार, फोटो पाए हालिदिन्थ्यो। अहिले चाहिँ म रुममा आइसकेको छु, अब एडिटमा बस्नु पऱ्यो, अनि त्यसपछि चाहिँ म सुत्छु। त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई त्यति एन्ड गरिदिन्छु क्यारे आजको। कस्तो मजा लाग्यो यार, एन्ड गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यु डे, भोलि भेट्नेछु न्यु डे न्यू भ्लगको साथ। आजको लागि यति नै। किन मैले दुईचोटि गरिरहेको थिएँ अघि भर्खर? भोलि भेट्नेछु तिनचोटि गरिदिउँ, भोलि चारचोटि भयो त यार।
5 रुपियाँ एनर्जी है। भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। अनि भिडियो के कस्तो लाग्यो भनेर कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। आजको लागि यति नै। Thanks for watching. हस् त, जय नेपाल।